रेखा थापाले पूजाहरूलाई आफ्नो आगामी चलचित्र रामप्यारीमा खेलाउने। अभिनेत्री रेखा थापाले सामूहिक बलात्कारमा परेकी पूजा बोहरा र आफ्नै बुवा तथा हजुरबुवाबाट बलात्कारित पूजा कार्कीलाई आफ्नो आगामी फिल्म रामप्यारीमा खेलाउने भएकी छिन्। संचार माध्यमबाट यी दुईजना पूजाहरूको बारेमा सुनेकी रेखा उनीहरूलाई भेट्न उनीहरूलाई संरक्षण दिइरहेको रक्षा नेपाल पुगेकी थिइन्। पूजा बोहरा र पूजा कार्कीसँगको भेटमा रेखाले आफूद्वारा अभिनीत चलचित्र तथास्तुको कथावस्तु र उनीहरूको जीवन कथा उस्तै उस्तै रहेको पनि बताइन्। रेखाले तथास्तुमा आफ्नै श्रीमानबाट बलात्कृत नारीको भूमिकामा अभिनय गरेकी छिन्। यी दुवैजना पूजाहरू हालसम्म सार्वजनिक भएका छैनन् र यदि रेखाको फिल्ममा अभिनय गरेको खण्डमा उनीहरू सोही फिल्मबाट सार्वजनिक हुनेछन्। रक्षा नेपालले 32 जना बालबालिका तथा किशोरीहरूलाई संरक्षण दिइरहेको छ। रेखाले सो अवसरमा तथास्तुका निर्माता रामहरि धिताल, निर्देशक सबीर श्रेष्ठ र रेखा थापा फाउन्डेसनको तर्फबाट रक्षा नेपाललाई रु 15,000 को चेक पनि हस्तान्तरण गरिन्। निर्देशक सबीर श्रेष्ठले यही आइतबार रक्षा नेपालका बालबालिका तथा किशोरीहरूलाई फिल्म तथास्तु देखाइने पनि बताए। हलहरूमा फिल्म यही शुक्रबारबाट चल्दैछ। खासमा यो फिल्मको प्रचारको प्रोग्राम थियो जसमा रेखाले पूजाहरूलाई आफ्नो फिल्ममा खेलाउने बाचा गरेकी छिन्। अब उनको बाचा उनले पुरा गर्छिन् कि गर्दिनन् आगामी दिनमा थाहा हुने नै छ। आशा गरौं बलात्कृत किशोरीहरूले आफ्नो लागि छुट्टै स्थान बनाउन सफल हुन्। हाम्रो शुभकामना छ।